बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा दक्षिण कोरियामा कामदार पठाउने मुलुकहरूको सूचीमा नेपाल फेरि पहिलो स्थानमा।
दोस्रो इस्यु हुँदाखेरि हामी फेरि पहिलो स्थानमा उक्लिन सफल भयौँ। यही भएर चाहिँ हामी अलिकति उत्साहित जस्तो भएको छ।
जारी भएको 10 वर्ष लाग्दा पनि संविधानको विरोध किन?
आर्थिक या अन्य कारणले विरोध गर्ने, तर के मान्नु पर्यो भने त्यो हुन्छ, तर त्यो संविधान हल्लाउने विरोध होइन।
कानून विषयका प्राध्यापक विपिन अधिकारी र अन्तर्राष्ट्रिय प्रसंगमा हजारौं विद्युतीय उपकरण विस्फोटका घटनापछि लेबननमा उच्च सतर्कता। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। लेबननका प्रधानमन्त्री नाजिब मिकातीले उनकै शब्दमा इजरायलको घातक प्राविधिक युद्ध विरूद्ध स्पष्ट अडान लिन संयुक्त राष्ट्रसंघलाई आह्वान गरेका छन्। शुक्रबार संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको बैठक बस्दै गर्दा लेबननले विद्युतीय उपकरण विस्फोटनका घटनालाई सम्बोधन गर्न माग गरेको छ। मंगलबार र बुधबारका दुई घटनामा ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। घटनापछि लेबननको नागरिक उड्डयन सम्बन्धी नियामक निकायले बेरुतको रफिक हरिरी अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै उडानहरूमा पेजर र वाकीटकीको प्रयोगमा रोक लगाएको छ। स्थिति चिन्ताजनक रहेको भन्दै त्यहाँका एकजना सांसद मार्क दाउ भन्छन्,
The reality is Lebanon has been suffering for the past 11 months from the war in Gaza.
वास्तवमा लेबनन 11 महिनादेखिको Gaza युद्धका कारण वित्तीय रूपमा संघर्ष गरिराखेको छ। अर्को कुरा, दक्षिणी लेबननबाट इजरायलमाथि बमबारी गर्ने हिजबुल्लाहको एकपक्षीय गतिविधिले इजरायललाई पनि जवाफी कार्यवाही गर्न उक्साएको छ। अहिलेसम्म ठूलो क्षति भइसकेको छ। हामी कहाँ 1,20,000 जना शरणार्थी छन्, एक लेबननी सांसदको भनाई। ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय निकाय आईईएले ऊर्जा आपूर्ति सुनिश्चित गर्ने सन्दर्भमा युक्रेनले यसपालि अहिलेसम्मकै चुनौतीपूर्ण चिसोको सामना गर्नुपर्ने जनाएको छ। तीव्र रूसी आक्रमणले युक्रेनको ऊर्जा उत्पादन क्षमता र यसका ग्रिडहरूमा गम्भीर धक्का पुगेको छ। आईईएले आफ्नो रिपोर्टमा युक्रेनले ऊर्जाको उच्च मागका समयमा एक तिहाईसम्मको अन्तरको सामना गर्नुपर्ने हुन सक्ने उल्लेख गरेको छ। सुडानका लागि अमेरिकी विशेष दूत टम पेरिलोले बाइडेन प्रशासनले त्यहाँको मानवीय संकटलाई कम गर्ने प्रयास गर्न सुडानका युद्धरत पक्षहरूलाई दबाव दिइरहेको बताएका छन्। उनीहरूलाई वार्तामा ल्याउनका निम्ति गरिएका यसअघिका सबै प्रयासहरू विफल भएका थिए। बीबीसीसँगको कुराकानीमा उनले सुडानमा थप सहायता भित्रिराखेको भए पनि त्यो पर्याप्त नभएको बताए। मालीका अधिकारीहरूले राजधानी बामकोमा मंगलबार भएको एउटा असामान्य जिहादी आक्रमणमा 70 जना भन्दा बढ़ीको मृत्यु भएको बताएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने सुरक्षा स्रोतले जनाएको छ। आक्रमणकारीहरूले एउटा प्रहरी तालिम केन्द्र र प्रमुख विमानस्थलका केही भागहरूलाई निशाना बनाएका थिए। र भियतनाममा अहिलेसम्मकै ठूलो ठगी मुद्दामा गत अप्रेलमा मृत्युदण्डको सजाय सुनाइएकी घरजग्गा कारोबारी ट्रोङ मी लानलाई नयाँ आरोपहरू सामना गर्न पुनः अदालत फर्काइएको छ। ती महिलामाथि सम्पत्ति शुद्धिकरण र जालसाजी सहितका अन्य 33 मुद्दाहरू छन्। गैर कानूनी ऋण मार्फत एउटा बैंकबाट 44 अर्ब डलर भन्दा बढ़ीको ठगी गर्ने कार्यको मुख्य योजनाकारका रूपमा गत अप्रेलमा उनी दोषी ठहरिएकी थिइन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत वैदेशिक रोजगारीमा यो वर्ष आफ्नो मुलुक लग्ने कामदारको दोस्रो खेप छनौट गर्दा नेपाल पुनः पहिलो स्थानमा फर्किएको छ। त्यसबाट आफूहरू निकै उत्साहित भएको नेपाली अधिकारीहरूले बताएका छन्। विगत 15 वर्षमा EPS प्रणाली अन्तर्गत 1 लाख भन्दा बढी नेपाली दक्षिण कोरिया पुगिसकेका छन्। फणिन्द्र दाहालको रिपोर्ट। गत महिना रोजगारदाताहरूले निर्माण, उत्पादनमूलक र कृषिसहित विभिन्न सेवामूलक क्षेत्रका कामदारहरू छान्दा नेपाल पुनः पहिलो स्थानमा फर्किएको श्रम मन्त्रालय अन्तर्गत रहेको EPS Korea शाखाकी निर्देशक मैया कडेलले बताइन्। दोस्रो छनौटका क्रममा नेपाली कामदारहरू लैजाने बारे व्यक्त गरिएका प्रतिबद्धताका कारण आफूहरूमा उत्साह बढेको कडेलले बताइन्।
पहिलोचोटि इस्यु हुँदाखेरि हामी पाँचौं स्थानमा झरिसकेका थियौँ भने अहिले दोस्रो इस्यु हुँदाखेरि हामी फेरि पहिलो स्थानमा उक्लिन सफल भयौँ। यही भएर चाहिँ हामी अलिकति उत्साहित जस्तो भएको छौँ।
उनका अनुसार पहिला 1300 जनाको मात्रै करार सम्झौता आएकोमा यसपटक 2100 जना भन्दा बढीको आइसकेको छ। अधिकारीहरूले यो वर्ष नेपालबाट 20,000 जना भन्दा बढी श्रमिक विभिन्न क्षेत्रमा रोजगारीका लागि दक्षिण कोरिया जाने अपेक्षा गरेका छन्। पुनः निर्देशक कडेल।
900 जना जति अथवा 500 जना 400 जना छनौट हुन सक्नु भएन भने पनि स्किलमा झन्डै 8000 को हाराहारीमा त हाम्रो सूचीबद्ध हुने भयो। अनि यत्रो ठुलो संख्यामा यो सूचीबद्ध हुँदाखेरि र अनि दोस्रो लट पनि आउँदाखेरि चाहिँ योभन्दा नि बढी लग्यो भने चाहिँ हामीले जुन टार्गेट गरेका छौँ त्यसमा चाहिँ पुग्छौँ हामी।
इपिएस शाखाकी निर्देशक कणेलले अहिले नै सेवा परिवर्तन गरेर कतिपय फरेस्ट्री र सेवामूलक क्षेत्रमा काम गर्न छनौट भइरहेको बताइन्। उनका अनुसार इपिएस कोरिया शाखाले अर्को वर्षबाट उक्त समूहका लागि अलगै परीक्षा गर्ने तयारी गरिरहेको छ। त्यसबाहेक कामदार दक्षिण कोरिया पठाउनका लागि लिँदै आएको परीक्षामा सन् 2025बाट परिवर्तन गर्ने निर्णय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको छ। अर्को विषय, सरकारले आजबाट चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीका अनुसार 42 जिल्लाका 63 स्थानमा माघ 2 गतेसम्म सुपथ मूल्यका पसलहरू सञ्चालनमा रहनेछन्। यसै सन्दर्भमा हामीले सुवेदीलाई त्यस्ता पसल सञ्चालनमा ल्याइनुको उद्देश्यबारे सोधेका छौं।
नेपालीहरूको प्रमुख चाड दशैं, तिहार, छठ जस्ता पर्वहरूमा दैनिक उपभोग्य वस्तुहरूको माग अत्याधिक हुने गरेको छ र यस्तो माग अत्याधिक हुँदाखेरि गुणस्तरीय वस्तु उचित मूल्यमा उपलब्ध गराउने वातावरण तयार गर्नु चाहिँ सरकारको दायित्व रहेको हुन्छ। नेपालको कन्टेक्स्टमा भन्नुपर्दा निजी क्षेत्रहरू नाफामा मात्र केन्द्रित रहने गरेको पाइन्छ, जसले गर्दाखेरि बजारमा माग उच्च भएको अवस्थामा बजार मूल्य अस्वाभाविक रूपमा बढ्न सक्ने पनि रहन्छ, जसले गर्दाखेरि बजारमा सरकारको उपस्थिति रह्यो भने यसले चाहिँ बजार मूल्यलाई स्थिरीकरण गर्न सहयोग पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यो कुरा चाहिँ हामीले विगतको अनुभवबाट पनि पाएका छौँ होइन। यसको प्रमुख उद्देश्य भनेको चाहिँ बजारमा सरकारको उपस्थिति दर्शाउने, जसले गर्दाखेरि बजारमा एक खालको रेफरेन्स प्राइस बसोस् भन्ने नै हो।
सुपथ मूल्यका पसलमा सामान्यतया के कस्ता सरसामान उपभोग्य वस्तुहरू पाइनेछ?
दैनिक उपभोग्य सामग्रीहरू जस्तै विभिन्न प्रकारका चामल, विभिन्न प्रकारका दाल, तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, कर्णालीका उत्पादनहरू जस्तै सिमी, फापर, चिनो, कागुनो, उवा, जुम्ली मार्सी जस्ता खाद्य वस्तुहरू अनि डिडिसीको घिउ चाहिँ उपलब्ध हुन्छन्।
अब
संविधानै चाहिँदैन भन्ने फोर्स हामी कहाँ छैन। यहाँ इस्यु के छ भने प्रदेश सरकारहरू र प्रादेशिकताको विषयमा संविधानको स्पष्ट अवधारणाहरू कार्यान्वयन भएनन्, किनभने संघीय शासनले कानुन निर्माणदेखि लिएर केन्द्रीय प्रशासनको रोहमा गरेका काम कारबाहीहरूले प्रदेशलाई धेरै चाहिँ ग्रहण लागेको छ भन्ने एउटा दृष्टिकोण हो। अब त्यसमा धेरै हदसम्म सत्यता पनि छ। हामीले 7वटा प्रदेश मात्र कायम गर्यौं, त्यसमा सबै राजनैतिक दल सहमतिका कारणले गर्दाखेरि अनि त्यसमा एउटा स्थिर बिन्दुमा देश पुगेको हो। तर अब पहिचानको कुरा छ, यहाँनिर कतिपय समुदायहरू अहिले पनि कि यो विशेष क्षेत्र, संरक्षित क्षेत्र जस्ता क्षेत्रहरू कायम गरेर पनि पकेट पकेटमा पहिचान क्षेत्रहरू कायम गरेर सम्बन्धित जात जाति र क्षेत्रहरूलाई एउटा स्वायत्तता दिन सकिन्छ।
नेतृत्वले पो जुन संविधान आएको छ जसको उद्देश्य चाहिँ ट्रान्सफर्मेसन अर्थात्।
त्यो दिन सक्ने प्रावधान संविधानमा छ। त्यस्ता क्षेत्रहरू कायम हुन सकेका छैनन्।
यो राजनीतिक नेतृत्वले नचाहेर हो वा किन यो कार्यान्वयन गर्न सकिएन?
होइन, नेतृत्व भनेको त मूलत राजनीतिक नै हो। राजनीतिक नेतृत्वले पो जुन संविधान आएको छ जसको उद्देश्य चाहिँ ट्रान्सफर्मेसन अर्थात् रूपान्तर हो, त्यो रूपान्तरण गर्ने संविधानको एजेन्डालाई ल कार्यान्वयन गर भनेर अनि ब्युरोक्रेसीलाई त उसले पो ड्युटी जगाउनु पर्छ। त्यो चाहिँ राजनीतिक नेतृत्वबाट हुन सकेको छैन। अर्कोतर्फ के छ भनेदेखि हाम्रो ब्युरोक्रेसीको अलिकति पहिलेदेखि नै के भएको छ भने उसको सरोकार जहिले पनि कसरी अधिकार आफ्नो हातमा राख्ने भन्ने छ, तर राजनीतिक रूपमा कसरी संविधानले दिएका अधिकारहरू सम्बन्धित क्षेत्र र सम्बन्धित तबका कहाँ पुर्याउँ भन्नेतर्फ त्यो चेतनाको कमी पनि छ, आकांक्षा पनि छैन, त्यो एउटा केन्द्रीकृत मानसिकता पनि छ। तेस्रो कुरो चाहिँ अहिलेको मूल प्रश्न भनेको त्यस हुनाले समावेशीकरणको एजेन्डामा जुन स्लो प्रोग्रेस छ, प्रोग्रेस नभएको होइन, यो 9 वर्षमा अथाह प्रोग्रेस भएको छ, तर त्यो प्रोग्रेस भनेको एउटा संविधानको बाध्यताले गर्दा भयो, राजनीतिकरण भयो अनि सक्षमताले ठाउँ पाएन, यसै पनि समावेशीकरणको गति मन्द छ। त्यो हामी उच्च स्तरीय नियुक्तिहरू सबैतिर देखिन्छ अनि जुन प्रशासनिक क्षेत्रमा छ त्यो विस्तार हुँदैछ, तर हाम्रो अहिले पनि स्पष्ट नियम र कानुनहरूको अभाव छ। मान्छेले समावेशीकरण कतिपल्ट दाबी गर्न सक्छ, समावेशीकरणको हद के हो, हामी कसरी एउटा मान्छेलाई छोडेर मासमा जाने, कसरी त्यसको स्तर कायम गर्ने, यी कुराहरूमा हाम्रो छलफल पनि हुन सकेको छैन। यो तीनवटा विषयले गर्दा अनि असन्तुष्टिहरू, गुनासोहरू देखिएको हो। तर प्रदेश सरकारले
यसको उपलब्धिलाई चाहिँ हामीले यो 9 वर्षमा कसरी मूल्याङ्कन गर्न सकिन्छ?
सबैभन्दा ठुलो त के हो भने स्थानीय सरकार 20 वर्षको ग्यापपछि स्थापना भयो र स्थापना भएपछि हावाहुरी चले जस्तो उसले आफ्नो अधिकारहरू चाहिँ फिल्डमा कायम गरेको छ। गाउँ गाउँमा जानुभयो भने स्थानीय रूपमा देख्न सक्नुहुन्छ, नयाँ ठाउँमा सयौं हेल्थ पोस्टहरू आइसके, नयाँ ठाउँमा सयौं कृषि सम्बन्धी काम कारबाहीहरू स्थानीय सरकारले गरेको हामी देख्न सक्दछौँ। त्यो एउटा स्थानीय सरकारको उपस्थिति छ। त्यस्तै हामीले देख्दछौँ जुन आधारभूत शिक्षामा धेरै फड्को मारिसकेको छ। तर प्रदेशको चाहिँ के छ भने अलिकति समस्या छ। प्रहरीको कुरामा हरेक प्रदेशहरू जुधिरहेकै छन्। प्रदेशहरूले पाउनु पर्ने तर गर्न नसकेको एउटा विषय हो।
यो संविधान बन्दा यसको आयुमा शङ्का गर्ने, यसप्रति फरक मत राख्नेहरू पनि केही थिए होइन? अहिले चाहिँ त्यो अवस्था कस्तो पाइन्छ?
100% तपाईँ सबैको चित्त बुझाएर त संविधान आउन सक्दैन, त्यो त असम्भव कुरा हो। नीतिगत धेरै विषयहरूमा सर्वसम्मति हुन सक्दैन, त कसैले न कसैले त्यस हुनाले विरोध गरिरहेको छ, चाहे राजावादीले विरोध गरून्, चाहे मधेसवादीले विरोध गरून्, चाहे साम्यवादीले विरोध गरून् या भनौँ हामी आर्थिक या अन्य कारणले विरोध गरौँ। तर के मान्नु पर्यो भने कि त्यो हुन्छ, तर त्यो संविधान हल्लाउने विरोध होइन।
काठमाडौँ विश्वविद्यालय स्थित कानून विषयका प्राध्यापक विपिन अधिकारी साथी अशोक दाहालसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। लेबननमा विगत 2 दिनमा कम्तीमा 37 जनाको ज्यान जाने गरी हजारौं विद्युतीय उपकरण विस्फोट भएपछि उच्च सतर्कता अपनाइएको छ। बेइरुतबाट हुने उडानमा पेजर र वाकीटकी बोक्न रोक लगाइएको छ। इजरायली गुप्तचर निकाय मोसादले हिजबुल्लाहलाई निशाना बनाइरहेको अधिकांश स्रोतले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
ती घटनाहरूमा मोसादको हात रहेका विभिन्न विवरणहरू आएसँगै लेबननका प्रधानमन्त्री नाजिब मिकातीले संयुक्त राष्ट्रसंघ समक्ष इजरायल विरुद्ध उनकै शब्दमा प्रष्ट अडान लिन आग्रह गरेका छन्। एउटा वक्तव्यमा उनले इजरायली आक्रमणलाई रोक्नु लेबननका निम्ति मात्रै नभई समग्र मानवताका निम्ति समेत हितकारी भएको बताए। त्यस्तै हिजबुल्लाहका शक्तिशाली नेता हसन नसरल्लाहले इजरायलले सबै सीमा नाघेको आरोप लगाउँदै उपकरण विस्फोटनको घटनालाई उनकै शब्दमा युद्धको घोषणाका रूपमा लिन सकिने बताएका छन्। लगातारको विस्फोटनको घटनापछि लेबननमा त्रासको स्थिति छ। एक लेबननी महिलाले बीबीसीसँग भनिन्, हामीलाई ल्यापटप र मोबाइलको छेउमा पनि बस्न हुन्छ कि हुँदैन भन्ने थाहा छैन।
लेबनन एकदम खराब स्थितिका निम्ति तयार रहनुपर्ने त्यहाँका स्वास्थ्य मन्त्रीले बीबीसीलाई बताए।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।